देवी, अचानक तिमीले मलाई किन बोलायो?
तिमीसँग एउटा जरुरी कुरा गर्नु छ सुरज। हेर न सुरज, म तिमीसँग एउटा ठुलो कुरा गर्न चाहन्छु। हेर न सुरज, मैले जीवनमा सबैभन्दा ठुलो गल्ती गरे जस्तो लागिरहेछ। मैले पढ्ने बेलामा यस्तो काम गरेर आफ्नै भविष्य बिगारेको छु। सुरज, तिमीलाई थाहा छ मेरो पेटमा तिम्रो बच्चा छ। अब म कसरी घर जानु? म घर गएर आमालाई के जवाफ दिने? अहिले म सानै छु, केही बुझ्न सकेको छैन। अब तिमी आफै भन सुरज, म यस्तो बोझ कसरी बोक्न सक्छु? के थाहा भोलि गएर तिमीले बिच बाटोमै छोड्छौ कि साथ दिन्छौ, त्यो त मलाई थाहा भएन। हो, म गल्ती स्वीकार्छु, तर अब के गर्ने हो तिमी आफै भन सुरज। अब म एक्लैले यस्तो निर्णय गर्न सक्दिनँ।
ए देवी, डर नमाना न, सबै ठिक भइहाल्छ नि। फेरि यस्तो कुरा त सबैको हुन्छ, त्यसैले आत्तिनु पर्दैन। कसैलाई थाहा नहुने गरेर मिलाउँला नि। फेरि चिन्ता नगर न, 2-3 महिनापछि त यो कुरा हटाइन्छ नि। फेरि हामीले पढाइ बिगार्नु हुँदैन, यस्तो कुरा बाहिर नजाओस्। तिमी रोएर पनि त के हुन्छ र? देवी, तिमी चिन्ता नगर, तिम्रो साथमा म छु नि। फेरि यो कुरा कसैलाई नभन, हामी फेरि ठुलो समस्यामा पर्न सक्छौँ। समय आएपछि हामी मिलेर समस्याको समाधान गर्नुपर्छ, त्यसैले तिमी शान्त भएर बस। बस तिमी कलेज जा।
हुन्छ सुरज।
आमा, लिनुहोस् पानी।
बुहारी, छोरीलाई केही कुरा सोध्यौ त?
हो आमा, मैले धेरै पटक सोधिसकेँ नानी के भयो भनेर, तर सधैँ मुस्कुराएर केही होइन मात्रै भने। तर आमा, मलाई नानीको मनभित्र केही न केही पीडाहरू लुकेको छ जस्तो लागिरहेछ। अब हेर्नुहोस् न आमा, स्कुलबाट आएपछि एक्लै बस्नुहुन्छ, पहिला जस्तै हाँस्ने खेल्ने बानी पनि हराइसकेको छ। आजभोलि त आमा मलाई डर लागिरहेको छ, कतै उहाँलाई केही समस्या पर्यो कि?
बुहारी, तिमीले ठिकै भन्यौ। आजकलका बच्चाहरू मनमा पीडा लुकाएर बस्छन्। बरु हामीले माया गरेर उसको मन जितेर कुरा निकाल्नु नै पर्छ बुहारी। उसलाई थाहा हुनुपर्छ कि ऊ सधैँ एक्लो छैन, हामी पनि उसको साथमा छौँ भनेर।
ठिकै छ आमा, बेलुका नानी आउनुभयो भने म उहाँसँग राम्ररी कुरा गर्छु। उहाँलाई म भाउजू जस्तै होइन, साथी जस्तै बनेर मनको कुरा खोल्न लाउँछु आमा।
त्यसै गर बुहारी, कर गरेर होइन, माया गरेर बुझाउनु पर्छ। बच्चाको मन निकै नाजुक हुन्छ।
त्यही त नि आमा, कहिलेकाहीँ हामीले पनि बुझ्न ढिलो गर्छौँ। अब हामीले उहाँलाई समय दिनुपर्छ।
हो, अनि आवश्यक परे स्कुलमा बुझ्नुपर्छ, अनि शिक्षकसँग पनि कुरा गरौँला। त्यहाँ कतै केही भएको त छैन?
ठिकै छ नि त आमा, हजुरले भन्नुहुन्छ भने भोलि म नानीको स्कुल गएर कुरा के हो बुझ्ने प्रयास गर्छु।
ठिकै छ बुहारी, मेरो छोरी पहिलाको जस्तै हाँस्ने खेल्ने होस्, म त्यही नै चाहन्छु।
हो नि आमा, म पनि त्यही चाहन्छु। अब हामी दुवै मिलेर नानीको समस्याको समाधान गर्नुपर्छ।
दाइ, तपाईँसँग भेट्ने रहर थियो।
किन र, के काम थियो र जोजो?
दाइ, तपाईँको बहिनीको बानी व्यवहार अलिक बिग्रिँदै गएको छ, अलिक ध्यान दिनु होला।
हेर जोजो, तिमी आफ्नो काम गर, मेरो बहिनीको बारेमा अनावश्यक चर्चा गर्दैन हिँड।
चियो चर्चा मैले गरेको छैन दाइ। तपाईँ बहिनीले सानोमा गलत सङ्गत गरेको छ, यस्तो सङ्गतले पछि ठुलो समस्या पर्न सक्छ दाइ।
म मेरो आफ्नो बहिनीलाई राम्रोसँग चिन्छु, तिमीले चिन्ता लिइरहनु पर्दैन जोजो।
दाइ, मैले देखेको कुरा भनेको तपाईँलाई, पछि पछुताउनु होला।
जोजो, तिमीले मेरो बहिनीको विषयमा के देखेका छौ, के सुनेका छौ? यदि देखेकै सुनेकै भरमा आरोप लगाएको हो भने यो ठिक होइन।
हेर्नुहोस् दाइ, गाउँभरि हल्ला चलेको छ, त्यही भएर भनेको मैले तपाईँलाई।
गाउँले त जे पनि भन्न सक्छन् नि, यो गाउँलेको कुरा सुनेर म मेरो बहिनीलाई गलत भन्न सक्दिनँ।
दाइ, तपाईँलाई मैले सचेत मात्रै गर्नु खोजेको, विचार तपाईँको।
भयो जोजो, सचेत गराउने नाममा कसैको अस्तित्वमाथि बदनाम गरेर राम्रो हुँदैन। तिमी पनि आफ्नो सीमामा बस।
ठिक छ दाइ, पछि केही बिग्रियो भने मेरो बोली सम्झिनु होला।
म मेरो बहिनीलाई राम्रोसँग चिन्छु, तिमीले भने जस्तो केही बिग्रिनेवाला छैन। अबदेखि आइन्दा यो कुरा दोहोऱ्यायो भने राम्रो हुने छैन। त्यसैले तिमीले जुन समय मेरो घरको बारेमा सोच्न खर्च गरेका छौ नि जोजो, त्यो समय तिम्रो घरको बारेमा सोच्न खर्च गर, त्यो नै राम्रो हुनेछ।
देवी।
भन्न अस्मिता।
होइन देवी, आजभोलि तँलाई के भएको छ? आफ्नै साथीसँग पनि टाढा टाढा हुँदै गएकी छस्।
खै अस्मिता, आजभोलि मलाई कोहीसँग बोल्न मनै लाग्दैन। खै के भएको छ मलाई?
होइन होइन, तैँले केही न केही कुरा मसँग लुकाइरहेको छस्। फेरि तँ पहिला पहिलाको भन्दा धेरै फरक पनि भइरहेछस्। बरु मलाई सबै कुरो भन्, त्यही नै तिमीहरूको बारेमा सबै कुरो मलाई थाहा छ। हो, तँ र सुरजले एकअर्कामा धेरै माया गर्छौ, त्यो पनि मलाई थाहा छ।
ठिक भनिस् अस्मिता, तैँले कोहीसँग भन्दिनस् भने म तँलाई एउटा कुरा भनौँ?
भन्न भन्, तर म भनेको त नङ र मासु जस्तै एकदम मिल्ने साथी हो।
ए भन्दिनँ भयो, होस् छोड्दे यो कुरा।
ए भन्न भन्, भनिहाले फेरि पछि पछुताउनु पर्ला नि।
पछुताए पनि म आफै पछुताउँछु, तर मेरो मनको कुरा कसैलाई पनि भन्दिनँ।
होइन, यो केटीले त केही न केही कुरा लुकाएकै छ मसँग। होस्।
छोरी, छोरी, म तिमीलाई सानैदेखि चिन्ने मान्छे हुँ। तिम्रो आँखाले सबै कुरा बोलिराखेको छ। बरु भन छोरी, तिमी आजभोलि कलेजबाट आएपछि सधैँभरि कोठामा मात्रै बसिराख्छौ, न त हाँस्छौ न त बोल्छौ, एकदम निराश भएर बसिरहन्छौ। तिमीलाई के भएको छ? पक्कै पनि मेरो छोरीलाई केही न केही त भएकै छ, केही न केही कुरा त लुकाएकै छौ छोरी। होइन छोरी, तिमी बिरामी छौ भने भन, म तिम्रो आमा हो नि, तिम्रो सबै मनका कुरा बुझ्न सक्छु नि मैले।
बरु भन छोरी, कतै तिमीलाई कलेजमा जाने बेलामा कसैले केही त गरेका छैनन्? के गरेका छन्, कसैले केही भनेका छन् भने मलाई भन। म तिम्रो आफ्नै आमा हुँ नि, बुझ्न सक्छु नि। हेर छोरी, तिमीलाई जे भए पनि तिमीले सहनु पर्दैन। आमा छँदैछु नि तिम्रो पीडा बुझ्ने। बोल न छोरी, बोल, केही त बोल। तिमी यसरी सधैँभरि चुपचाप बसेको म हेर्न सक्दिनँ।
आमा, म तपाईँलाई चिन्तामा पार्न चाहन्न, त्यही भएर म केही नभएको जसरी बसेको हो। अब हेर्नु न आमा, कलेजमा केही समस्या आइरहेको छ र एकैचोटि सबै कुरा बिग्रेको जस्तो लागिरहेछ। कहिलेकाहीँ मन एकदमै भारी हुन्छ र कसैसँग बोल्न मन पनि लाग्दैन। हो आमा, म आफूलाई आफूलाई सम्हाल्नलाई धेरै कोसिस गरिरहेको छु, तर भित्रभित्रको कुराले धेरै सताइरहेको छु। तपाईँलाई भन्न धेरै डर लागिरहेको छ आमा, किनकि तपाईँ दुखी हुनुहुन्छ भनेर। तर अब म लुकाउन सक्दिनँ। आमा, मलाई यति बेला तपाईँको साथ चाहिन्छ। म सबै यो सहन सक्दिनँ।
छोरी, तिमीले सहन सक्दिन त भन्छौ, आखिर सहनु पर्ने नै के कुरा छ र त्यस्तो?
आमा, अहिले म यो कुरा भन्दिनँ, पछि समय आएपछि म आफै भन्छु।
हेर भाइ, तैँले धेरै कुरा सुनिस्, तर सुन्ने बानी पनि बस। त्यो केटी तल जातको हो, हाम्रो इज्जतसँग खेलबाड गर्न पाउँदिन। त्यो केटीको पेटमा बच्चा भएर के भयो त? यत्रो समय छ, मिलाउला नि। समाजले के भन्छ भनेर सोच्नुपर्छ। भोलि गएर हाम्रो बदनाम हुन सक्छ। त्यसैले म भन्छु, त्यो केटीको पेटमा भएको बच्चा र त्यसलाई मारिदे। यदि मैले भनेको कुरा तैँले बुझिनस् भने पछि गएर तैँले पछुताउनेछस्।
चुप लाग। देवी मेरो प्रेमिका हो, उसको पेटमा मेरो बच्चा छ, उसलाई हेर्ने मेरो जिम्मेवारी हो। तँ के बोल्दैछस्? जातभातको कुरा गरेर मान्छेको माया मेटाउन सकिँदैन, त्यसैले म समाजसँग डराउँदिनँ। सायद तँलाई थाहा छैन होला जोजो, साँचो प्रेम कहिल्यै लुक्दैन। तैँले हात उठाउने कोसिस गरेस् भने म चुप लाएर बस्दिनँ, अन्तिम साससम्म लड्नेछु। देवी र मेरो बच्चाको लागि म जे पनि गर्न तयार छु, बुझिस्?
तैँले धेरै कुरा सुनाइस् मलाई, भोलि गएर तेरै हातबाट तेरो प्रेमिकाको हत्या नहोस्, बुझिस्?
बुढो सुन्नुहोस् न।
अँ भन त बुढी।
बुढा, म एउटा भाउजू हो, नानीको चिन्ता लाग्नु मलाई स्वाभाविक हो। तपाईँलाई थाहा छ, नानीले हिजो राम्ररी खाना पनि खानु भएन। मलाई त कता कता शङ्का लागिरहेछ। पहिले त नानी कति राम्रो हाँस्नुहुन्थ्यो, खेल्नुहुन्थ्यो, अहिले त चुपचाप बस्नुहुन्छ। मैले के भयो नानी भनेर सोद्धा पनि उहाँले केही भएको छैन भन्नुहुन्छ, तर उहाँको अनुहारले भने सबै कुरा बताइरहेको हुन्छ। हाम्रो नानी कलेज जान थालेदेखि उहाँको व्यवहार एकदम फेरिएको छ। कतै कसैले नराम्रो व्यवहार गर्यो कि भन्ने मलाई डर लागेको छ बुढा। बरु हजुर त उहाँको दाइ हो नि, एकचोटि राम्ररी सम्झाउनुहोस्। हजुरले सम्झाउँदा सम्झिनु पो हुन्छ कि।
अरे बुढी, तिमी सानो सानो कुरालाई ठुलो ठुलो मात्रै बनाउँछौ। आजकलका केटाकेटीहरू चुप लागेर बसे भन्दैमा केही भएकै हुन्छ र? बिचरीलाई पढाइको प्रेसर पनि होला, इक्जाम पनि नजिक आइसकेको छ। फेरि तिमीले हुने नहुने कुरा सोचेर टेन्सन लिएर आफूले आफैलाई दुःख किन दिइरहेकी छौ बुढी? ठिकै छ बुढी, तिम्रो मनमा बहिनीप्रति त्यस्तो शङ्का र डर छ भने म एकचोटि उसैसँग कुरा गर्छु नि त। तिमीले यो विषयमा डर लिइराख्नु पर्दैन। फेरि हाम्रो बहिनी त्यति साह्रै कमजोर पनि कहाँ छ र?
उसले आफूलाई आफैले सम्हाल्न सकिहाल्छ नि। तिमी यस्तो कुरामा चिन्ता नगर। मलाई चिया खान मन लागेको छ, बरु हिँड भित्र जाउँ।
हुन्छ, हिँड्नुहोस्, म तपाईँलाई मिठो चिया बनाएर ल्याउँछु है।
हे भगवान, मैले के गरेँ होला यस्तो? आमा, दाई, भाउजूले मेरो लागि कति दुःख गर्नुभएको छ। म त उहाँहरूको सपना बन्नुपर्ने मान्छे हो, तर आज उहाँहरूको लाज बन्ने डरमा बाँचिरहेको छु। म पढ्न भनेर कलेज गएको थिएँ, त्यही पनि आफ्नो भविष्य बनाउनु भनेर, तर आज मेरो भविष्य नै अँध्यारो जस्तो लागिरहेको छ। यदि मेरो यो कुरा सबैले थाहा पायो भने म कसरी बाँच्ने होला? होइन, आज आएर म किन यसरी कमजोर भएँ? मेरो एकछिनको रमाइलोले गरेर मेरो जिन्दगी नै बदलिएको छ। अब मलाई हरेक दिन डर मात्रै लाग्छ। यदि कसैले थाहा पायो भने म त घरको न घाटको हुन्छु। अहिले आमालाई सम्झ्यो भने कति रुनु मन लाग्छ। उहाँले मलाई कति विश्वास र माया गर्नुहुन्छ, तर मैले आमाको भरोसा तोड्ने बाटो बनाएको छु। म आफूलाई आफूले कहिले माफ गर्नु सक्दिनँ। हे भगवान, यदि भगवानै हुनुहुन्छ भने मलाई एउटा बाटो देखाइदिनुहोस्। मैले गल्ती गरेको छु, म आफै स्वीकार्छु। यो सब म एक्लैले सहन सकेको छैन। अरूलाई भनौँ भने पनि डर लागिरहेको छ। तपाईँलाई थाहा छ भगवान, आज मेरो जिन्दगी यही सकिँदैछ। कि म फेरि नयाँ जिन्दगी जिउन सक्दिनँ र? हो, म डराएको छु। हो हो हो, म डराएको छु। मलाई बचाइदिनुहोस् भगवान। हो, मैले उसलाई सबै कुरा भन्नै पर्छ भेटेर। कि त मलाई बिहे गर, कि त मलाई मारिदेऊ भनेर भन्नै पर्छ।
दाइ, कहाँ जानु भएको? दाइ, तपाईँलाई मैले नराम्रो बाटो नहिँड्नुहोस् भनेर भन्दा जति भने पनि नआउने भयो है।
तैँले मलाई किन भन्नु पर्यो? कमाएर लिएकै छु, खाना दिएकै छु।
दाइ, कमाएर ल्याएर खुवाएर मात्रै हुँदैन। घरमा यति सानी बहिनी हुँदा हुँदै साथीसँग लागेर तपाईँ अर्काको जिन्दगी बिगार्दै हुनुहुन्छ।
हेर बहिनी, मैले कसैको जिन्दगी बिगारेको छैन। मैले त सिर्फ साथीलाई साथ मात्र दिएको।
यति कुरा याद गर्नुहोस् कि दाइ, त्यही साथी सङ्गतले गर्दाखेरि नै अरूको भविष्य बिग्रिने हो।
ए यो बहिनी जहिले यस्तै हो, किचकिच मात्रै।
हेर साथी, अब धेरै सोचेर पनि केही काम छैन। समस्या हटाउने हो भने मान्छे नै हटाइदिनुपर्छ।
साथी, समस्या मान्छे होइन, हाम्रो सोच हो। हो साथी, गल्ती सुधार्न सकिन्छ तर जिन्दगी हटाउन सकिँदैन।
हेर केटा, तेरो इज्जत जोगाउन एउटै बाटो छ, उसलाई सधैँलाई टाढा बनाइदे।
तैँले के कुरा गरेको यार? सत्य कुरा लुकाएर होइन, सत्य कुरा स्वीकार गरेर नै जोगिन्छ। त्यसैले भागेर होइन साथी, सामना गरेर जितिन्छ।
ठिक छ, त्यसो भए भोलि त्यो केटीलाई ती जङ्गलमा बोला अनि कुरा गरौँ न।
जङ्गलमा होइन, खुलेर कुरा गरौँ न। समाधान लुकाएर होइन, बोलेर निस्किन्छ।
होइन केटा, हाम्रो जात मिल्दैन, यस्तो सम्बन्ध राखेर के फाइदा?
माया जातले मापन हुँदैन साथी। मान्छेको मन ठुलो हो, समाजको सोच मात्रै सानो।
उसको पेटमा बच्चा छ भने पछि समस्या बढ्छ, त्यसैले अब केही न केही गर्नै पर्छ।
हेर साथी, त्यो बच्चा समस्या होइन, जिम्मेवारी हो। भाग्ने होइन, अब म बुवा भएर उभिने समय हो।
ठिक छ, मैले भने जस्तो मान्नुहोस् भने तँलाई म साथ कहिले पनि दिने छैन।
वाह साथी, क्या गजब कुरा गरिस्। साथी भनेको त यस्तो हुन्छ जो गलत बाटोमा जानलाई रोक्छ। तँ त साथ दिनु पर्ने ठाउँमा उल्टै साथ छोड्छु भन्छ, यस्तो पनि साथी हुन्छ?
हेर्दै जान, हेर्दै जान, एक दिन एक दिन मेरो साथ चाहिनेछ तँलाई, बुझिस्?
नानी,
हजुर भाउजू।
नानी, यति ठुलो कुरा किन सहेर बस्नु भएको? मलाई किन नभन्नु भएको? आखिर म पनि त तपाईँको आफ्नै भाउजू हो। हेर्नुहोस् नानी, गल्ती सबैबाट हुन्छ, डराउनु पर्दैन, तर हामीले बुद्धिमानीले काम गर्नुपर्छ। बरु नानी भन्नुहोस्, त्यो केटा अहिले कहाँ छ र त्यसले यो जिम्मेवारी लिन तयार छ कि छैन? नानी, अहिले तपाईँले आफ्नो भविष्यको पनि ख्याल गर्नुपर्छ, पढाइ र परिवार पनि। म हजुरलाई दोष दिन्न नानी, तर अब के गर्ने भन्ने कुरा स्पष्ट हुनुपर्छ। त्यसैले यो कुरा हामीले अहिले सबैलाई भन्नु हुँदैन। पहिले हामीले दुवैले राम्रोसँग सोचौँ। म हजुरको साथमा छु। जुनसुकै निर्णय भए पनि म हजुरलाई एक्लै महसुस हुन दिन्न।
भाउजू, म एकदमै डराएको छु। घरमा दाइले र आमाले थाहा पायो भने के हुन्छ भनेर सोच्दा सोच्दै आँखाबाट आँसु खस्छ। मैले यस्तो हुन्छ भनेर सोचेको पनि थिएन। सबै मेरो कुराहरू भावनामै बगेर गयो। त्यो केटा सुरुमा राम्रो थियो, तर अहिले फोन पनि उठाउँदैन। म के गरौँ भाउजू? अब हेर्नुहोस् न, पढाइ पनि छोड्नु मन छैन, तर यो अवस्था कसरी सम्हाल्ने त्यो पनि थाहा छैन। तपाईँलाई त थाहा छ भाउजू, तर मलाई सबैभन्दा ठुलो डर आमाको र दाइको छ। म उहाँहरूलाई के जवाफ दिनु? तपाईँ बाहेक मैले अरू कसैलाई पनि भनेको छैन भाउजू। अब तपाईँले नै बाटो देखाइदिनुहोस् मलाई। म गलत बाटोमा गएँ, तर अब म सुध्रिन चाहन्छु। कृपया मलाई साथ दिनुहोस्।
नानी, यस्तो घटनाहरू धेरै ठाउँमा घटेको छ, तपाईँ चिन्ता नलिनुहोस्। यो कुराको समस्याको समाधान हामी नन्द भाउजू मिलेर गर्नुपर्छ। ल, अहिले तपाईँ बस्दै गर्नुहोस्, म एकछिन बाहिर काम छ, गएर आउँछु है।
आमा, चुलोमा त अहिलेसम्म आगो बलेको छैन, मलाई अलिअलि भोक पनि लागिरहेको थियो।
होइन छोरा, दाउरा अलिकति चिसा छन्, म एकैछिनमा पकाइहाल्छु नि, केही छैन। बरु सुन्न छोरा, तेरो बहिनी त अहिले सानै छे, गाउँमा बस्दाखेरि उसलाई राम्रो वातावरण भएको जस्तो मलाई लागेन। बरु छोरा, तेरो बहिनीलाई सहरमा पढ्न पठाउन पाए त्यसको भविष्य पनि उज्यालो हुन्थ्यो होला। तर मलाई डर पनि लाग्छ छोरा, सहरमा कसरी बसे, दुःख सुखमा त्यसलाई कसले हेरचाह गर्छ भन्नेको। तैँले नै उसको जिम्मा लिनुपर्छ है छोरा, दाजु भएर बहिनीको साथ दिनुपर्छ। पैसा बरु जति लागे पनि म जसो तसो पैसाको व्यवस्था गर्छु, तर बहिनीको पढाइ चाहिँ बिग्रिन दिनु भएन छोरा। तैँले बहिनीलाई राम्रोसँग सम्झाएछ है छोरा, जसरी भए पनि भविष्यमा ऊ राम्रो चाहिँ बन्नै पर्छ।
आमा, बहिनीको हेरचाह गर्नु मेरो पनि त जिम्मेवारी हो नि, तपाईँ किन चिन्ता लिनुहुन्छ? सहर जस्तो लैजाने कुरा, पहिला सहरमा गएर बहिनीलाई बस्ने खाने व्यवस्था मिलाउनु पर्यो, उसको लागि राम्रो कलेज पनि खोजिदिनु पर्यो, अनि त्यसपछि बहिनीलाई लगेर सहरमा राखौँला। हो हो, सुरु सुरुमा यहाँ हामीसँग बसिरहेकी बहिनीलाई काठमाडौँमा गएर बस्न अलिक गाह्रो पनि हुन सक्छ, तर बिस्तारी उसले बानी बसाल्छे। अनि त्यसपछि अहिलेको जमानामा कहिलेकाहीँ फोनमा कुरा पनि हुन्छ, त्यहाँमाथि भएन भने भेट्न पनि जाउँला। त्यसैले आमा तपाईँ ढुक्क हुनुहोस्, बहिनीको दुःख सुखमा म साथमै छु नि।
थाहा छ छोरा मलाई तँ बहिनीको साथमा छस् भन्ने कुरा त। अब तैँले भोक लाग्यो भनेको छस्, म पनि खानापिना बनाउनतिर लाग्छु।
ए, सुरजले पो फोन गर्नुभएछ। हेलो।
हेलो, सुन न सानो, मलाई तिमीसँग एकदम जरुरी कुरा गर्नु छ। 1-2 घन्टाको लागि भए पनि भेट्न आऊ, म माथि जङ्गलमा बसिरहनेछु।
के कुरा हो सुरज, फोनमा भने नि हुन्छ नि।
पहिला तिमी मलाई भेट्न आऊ न, म सबै कुरा तिमीलाई यहीँ भन्छु।
ठिकै छ सुरज, मैले पनि तिमीसँग केही कुरा गर्नु थियो, म एकैछिनमा आइहालेँ है।
बुढी, आमा कहाँ जानुभएछ? यस बेलासम्म आउनुहुन्न त।
खै बुढो, तपाईँसँग कुरा भएको थियो नानीलाई सहर पठाउने भनेर, सायद त्यही पैसा खोज्न जानुभएको होला।
ऊ कुरा गर्दा गर्दै आमा पनि आइपुग्नु भयो।
ए छोरा बुहारी चिया खाएर पो बसिराखेका छौ?
हो आमा, साह्रै तल त लाग्यो, यिनले चिया पकाइछिन् अनि चिया खान लागेको। अनि साँच्ची आमा, तपाईँ त बहिनीलाई सहर पठाउन भनेर पैसा खोज्न जानुभएको थियो रे, के पैसा पाउनुभयो?
छोरा बुहारी तिमीहरूले चिन्ता नगर न, मैले पैसा खोजिसकेँ। त्यहाँ तल सचिवको घरमा गएको थिएँ, भोलि दिन्छु हुन्छ नि त भन्नुभयो, त्यही भएर म आएकी।
ए, आमाले पैसा पो पाउनुभयो भनेपछि हाम्रो नानी पनि सहरमा पढ्न जानु पाउनु हुनुभयो है।
हो नि बुहारी, तिम्रो नन्दा सहरमा गएर पढिसकेपछि उसको भविष्य त बन्ला।
त्यही त नि आमा, भोलि बिहान त बहिनी पनि सहर गइहाल्छ, त्यसैले आज बहिनीको लागि मिठो मिठो खानेकुरा म मेरै हातले बनाएर खुवाउँछु। ल जाउँ हिँड्नुहोस् भित्र।
सुरज, तिमीले मलाई यहाँ बोलाएको उहाँहरू किन
सोध न यिनीहरूलाई।
किन आउनुभएको तपाईँहरू यहाँ?
किन आएको रे?
नाइ, बचाऊ! नाइ, छोडिदियो मलाई! नाइ, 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 बचाऊ! नाइ, छोडिदियो मलाई! नाइ, बचाऊ! छोडिदियो मलाई! नाइ, नाइ, छोडिदियो मलाई! नाइ, छोडिदे! नाइ, बचाऊ मलाई!
के भयो यस्तो? देवी,